थियो साथीहरू, साँच्चै होला। आज चाहिँ यति ठुलो हावा चलेको छ कि, यति हावा चलेको छ कि हाम्रोतिर बतासले त घरको टिनहरू नै उकाएर लाला जस्तै डर लागिरहेछ है। यो किचनको टिनहरू पनि सबै उडाएर लग्यो, बाख्राको खोरको पनि लग्यो, ए लगिसक्यो। अनि घरको धुरीहरू पनि सबै उधारेर लथालिङ्गै बनाइदिइराखेको छ है। अब हेर्नुहोस्, यहाँको टिनहरू पनि उडाइदियो, घरभरि यस्तो हालत बनाइदियो हावाहुरीले। के हो बाख्राको खोरको? आम्मामामामा, हेट के साह्रो हावा चलेको, राम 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 राम। गामराङ गुमरुङ टिन जति त सबै यस्तो बाख्राको खोरको आँगनभरि हेर्नु साथीहरू, कस्तो बिजोग बनाइदिएको छ। ए यस्तो बनाइदियो, टिन जति त सबै निकालेर। हेर्नुहोस्, यो सबै हावाले यस्तो बनाइदिएको, गान्द्राङ गुन्द्रुङ यता यतै पत्कारहरू फोहोरहरू कहाँ कहाँबाट सबै ल्याएर यता लगाइदिएको हो आजको हावाहुरीले। ऊ परपर घरको छानाहरू चाहिँ यस्तो यस्तो बनाइदिइरहेको छ। डेन्जर। यता पनि यस्तो, उता पर यतै। अब हाम्रो घरपट्टिको यस्तो यस्तो होइन, साइकल पनि पल्टाउने खालको हावा पो आयो त आज त। यता यता यस्तो, यो सबै हावाको काम, यो सबै हावाको काम। ल है, हाम्रो गाउँतिर चाहिँ बतासले हामीलाई उडाएर लानु आँटिसकेको छ है साथीहरू। यस्तो भएको छ, के भुइँतलाहरूको बिजोग भयो हावाहुरीले। कता कता आउँछ हौ यस्तो हावा चाहिँ? हाम्रै गाउँतिर मात्रै हो कि कता कता आउँछ हौ?